यहाँ स्थानीयले यसरी सिमरण गरिमा गुरुङलाई आज भव्यताको साथ मङपुमा स्वागत गरिरहेका छन् र नानीलाई पनि हामी हाम्रो च्यानलको पक्षबाट बधाई दिन चाहन्छौँ। प्रणामी सिङ्गिङ आइकन अन्तर्राष्ट्रिय स्तरमा नेपालमा भएको प्रतियोगिता भजन गायन प्रतियोगितामा आज प्रथम स्थान ओगटेर आइपुग्नु भएकी गरिमा सिमरण गुरुङलाई आज मङपुमा यसरी स्थानीयवासीले भव्यताको साथ स्वागत गरिरहेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी स्थानीयवासीहरूले भव्यताको साथ सिमरण गरिमा गुरुङलाई स्वागत गर्ने क्रम जारी रहेको छ र सम्पूर्ण मङ्पुवासीले उहाँलाई बधाई दिँदै आज यसरी स्वागत गरिरहेको दृश्य अहिले हामी हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। र सम्पूर्ण मङ्पुवासीले नै आज यसरी भव्यताको साथ स्वागत गरिरहेका छन्। यसरी सम्पूर्ण मङ्पुवासीले उहाँलाई स्वागत गरेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेका छौँ। र प्रणामी सिङ्गिङ आइकन जुन नेपालमा भएको थियो र यस प्रतियोगितामा भजन गायन प्रतियोगितामा मङ्पुका छोरीले सम्पूर्ण गोर्खा जातिलाई प्रतिनिधित्व गर्दै उहाँ गएका थिए भने आज विजय बनेपछि हिजो मात्र उनी विजय भएको हामीले हाम्रो च्यानल मार्फत देखाएका छौँ र विजय बनिसकेपछि आज उहाँलाई यसरी भव्यताको साथ स्वागत गरिरहेको दृश्य अहिले हामी हाम्रो च्यानल मार्फत तपाईँलाई देखाइरहेका छौँ। र अनुप गुरुङको सुपुत्री सिमरण गरिमा गुरुङले नेपाल सिङ्गिङ आइकनको यस खिताब जितिसकेपछि आज उहाँलाई मङ्पुमा भव्यताको साथ स्वागत गरिएको दृश्य अहिले हामी हाम्रो च्यानल मार्फत तपाईँलाई यसरी प्रसारण गरिरहेका छौँ। र यहाँ हाम्रो मङ्पु राम्रो मङ्पुको पक्षबाट पनि विदेन प्रधानले यसरी उहाँलाई स्वागत गरिरहेका छन्। यसै गरी सम्पूर्ण मङ्पुवासीले उहाँलाई स्वागत गर्ने क्रम जारी रहेको छ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ सम्पूर्ण मङ्पुवासी साथै मङ्पुदेखि बाहिरका सिटोङ लगायत वरिपरि क्षेत्रका सम्पूर्णले सिमरण गरिमा गुरुङलाई आज उहाँको उच्च नाम सदा सर्वदा अघि बढोस् भन्ने हेतु यसरी सेवामा देखिरहनु भएको छ। सागर प्रणामीज्यू उहाँले पनि यस प्रणामी सिङ्गिङ आइकनको छैटौँ स्थान ओगट्न सफल भएका थिए र यी दुवै मङ्पुका छोरा अनि छोरीलाई स्थानीयवासीहरूले भव्यताको साथ स्वागत गरिरहेका छन्। यहाँ तपाईँले देखिरहनु भएको छ प्रणामी सिङ्गिङ आइकन सिजन 1 का विनर बनेका यसरी ट्रफी पनि अहिले हामी तपाईँलाई यसरी प्रदान देखाइरहेका छौँ। र अन्तर्राष्ट्रिय स्तरमा आज मङ्पुको नाम साथै दार्जिलिङको नाम अनि सम्पूर्ण गोर्खा जातिको नाम रोशन गर्न सक्षम बनेकी छोरी गरिमालाई तपाईँलाई हाम्रो च्यानल स्वागत छ है। र तपाईँको छोरी आज है गरिमा सिमरण गुरुङले अन्तर्राष्ट्रिय स्तरमा प्रणामी सिङ्गिङ आइकनको जुन गायन प्रतियोगिताको विजेता बनेर है आज अन्तर्राष्ट्रिय स्तरको एउटा गायन भजन सिङ्गिङ प्रतियोगितामा आज प्रथम भएर मङ्पु साथै दार्जिलिङ अनि सम्पूर्ण गोर्खा जातिको नाम रोशन गरिसकेका छन् है। यसबारे तपाईँ कतिको उत्सुकता हुनुहुन्छ र आज जुन प्रकारले मङ्पुमा यसरी उहाँलाई स्वागत जनायो है, यसबारे के भन्नुहुन्छ, यो बारे बताइदिनुहोस्।
सर्वप्रथम मेरो सम्पूर्ण मङ्पुवासी अनि पहाडको जनतालाई मेरो परिवारको पक्षबाट प्रणाम गर्न चाहन्छु। र विशेष यो जुन प्रणामी सिङ्गिङ आइकन काठमाडौँमा यो जुन हाल सम्पन्न भइरहेको थियो र त्यसमा हाम्रो छोरीले प्रथम स्थान ओगट्न सफल भएकोमा म सम्पूर्ण पहाडवासीलाई विशेष धन्यवाद दिन चाहन्छु र गोर्खे सन्तानलाई र उहाँहरूको साथ र सहयोगले नै आज मेरो नानीले यहाँनिर जित्न सफल भएको छ। र हामी परिवार पक्षबाट यहाँहरू सम्पूर्ण जति पनि नानीलाई सपोर्ट गरिदिनु भयो, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यहाँहरूले जुन सपोर्ट गरिदिनु भयो र सम्पूर्णलाई म पारिवारिक पक्षबाट विशेष धन्यवाद दिन चाहन्छु। र आजको जुन यो माहौल थियो मङ्पुमा, जब हामी तल रम्बीबाट इन्टर गऱ्यौँ, इन्टर गर्ने बित्तिकै जुन यहाँनिर स्वागतहरू यहाँहरूले गरिदिनु भयो र यसको निम्ति म परिवार पक्षबाट विशेष धन्यवाद दिन चाहन्छु।